समृद्धिको सूत्र वडाको विकास। तिलोत्तमा नगरपालिका वडा नम्बर 15 को वृत्तचित्र। नेपालको पश्चिमी प्रदेश लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाका साबिकका सातवटा गाविसहरू शंकरनगर, आनन्दवन, करैया, मकरहर, टिकुलीगढ, मधौलिया र गंगुलिया मिलेर 2071 साल 1 महिना 25 गते स्थापना भएको तिलोत्तमा नगरपालिका सुन्दरता र सम्पन्नताको अनुपम नमुनाको रूपमा परिचित छ। रूपन्देही जिल्लाको मध्य भागमा अवस्थित यो नगरपालिका रूपन्देही जिल्लाको बीच भाग भएर बग्ने नदीको नामबाट नामाकरण गरिएको हो। हाल 17वटा ओडामा छरिएको तिलोत्तमा नगरपालिकाको दक्षिणी भागमा अवस्थित साबिक मदौलिया गाविस मध्येको एक सुन्दर ओडा हो तिलोत्तमा नगरपालिका वडा नम्बर 15। 2074 सालको पहिलो स्थानीय तहको निर्वाचन जितेर आएका जनप्रतिनिधिबाटै विकासको खाका कोरेको यस ओडाले 2079 सालको निर्वाचनसम्म आउँदा विकासका आधारहरू कोरेको छ। हालका जनप्रतिनिधिको योजना विकास र समृद्धिको यात्रामा वडा नम्बर 15 ले आफ्ना ओडावासीहरूका लागि सुविधाको ढोका खोलेको छ भने सीमित बजेटमा समेत निकै उत्कृष्ट कार्यहरू तदारुकताका साथ गर्दै आएको छ। पछिल्लो स्थानीय तहको निर्वाचन मार्फत वडा नम्बर 15 का अध्यक्ष खेमराज गुरुङ पुनः दोहोरिए भने उनको साथमा वडा सदस्यहरू घनश्याम थापा मंगल, क्षितिजा पौडेल छेत्री, सोहरत प्रसाद चौधरी, कल्पना भण्डारी पासी रहेका छन्। हाल ओडामा वडा सचिव मानबहादुर खाती सहित एकजना वरिष्ठ सहायक र एकजना कार्यालय सहयोगी पनि रहनु भएको छ। त्यसो त तीनवटा ओडा हेर्ने गरी ओडा भवनभित्रै रहेको पशु शाखामा पशु प्राविधिक अंकित कुमार शाह समेत कार्यरत रहेका छन्। तिलोत्तमा वडा नम्बर 15 ले सेवा प्रवाहका लागि ओडावासीको सहजतामा निकै जनतामुखी कार्य गरेको छ। ओडाले आफ्नो नीति तथा कार्यक्रम र बजेटमा समेत ओडावासीको हितमा समाजोपयोगी कामहरू गर्दै आएको छ। यहाँको स्वास्थ्य, शिक्षा, रोजगार, कृषि, सिंचाई, खानेपानीको सुविधा, युवा तथा महिलाको सहभागिता, बालबालिकाको नैसर्गिक अधिकार, असहायको सहारा, खेलकुद, भाषा संस्कृति जस्ता भौतिक र मानवीय विकासमा समेत ओडाले जोड दिँदै आएको छ। यस वर्षको नगरपालिकाबाट विनियोजित बजेट मार्फत सानो बजेट भए पनि ओडाले प्राथमिकताका आधारमा धेरै काम गरेको देखिन्छ। ओडाका जनप्रतिनिधि ओडावासीका लागि 24 घण्टा खटिएका हुन्छन्। ओडावासीको सुख दुःखमा सधैँ एकसाथ हुने जनप्रतिनिधि र यहाँका कर्मचारीहरू सहज र छिटो छरितो सेवा प्रवाहलाई ठूलो जिम्मेवारी मानेका छन्।
नमस्ते, म खेमराज गुरुङ, तिलोत्तमा नगरपालिका वार्ड नम्बर 15 वडा अध्यक्ष। यो चाहिँ मेरो चाहिँ दोस्रो कार्यकालको वडा अध्यक्ष पनि हो र मैले चाहिँ आफ्नो अनुभवमा चाहिँ धेरै कुराहरू चाहिँ पहिलो चाहिँ 74को चुनावमा सिकेँ भने अहिलेको चुनावमा र धेरै कुराहरू चाहिँ अब हामीले गर्न पर्ने कुराहरू गरिरहेका छौँ। विशेष त हामीले चाहिँ वडामा नगरपालिकाबाट विनियोजित हुने रकमहरूलाई हामीले ब्यालेन्स मिलाएर त्यसको चाहिँ मध्यान्तर मिलाएर हामीसँग 9वटा चाहिँ टोल विकास संस्था छन् र 9वटा टोल विकास संस्थालाई हामीले बराबर हिसाबले चाहिँ हामीले चाहिँ रकम चाहिँ विनियोजित गर्ने गर्छौँ।
स्वास्थ्यको क्षेत्रमा तिलोत्तमा वडा नम्बर 15 ले ज्येष्ठ नागरिकलाई औषधि वितरण कार्यक्रम, स्वयंसेविकाहरूलाई उत्प्रेरणा कार्यक्रम, सबै उमेरका वडावासीको लागि आयुर्वेदिक स्वास्थ्य शिविर, सुगर तथा प्रेसरको औषधि खरिद गरी वितरण गरेको छ भने अपाङ्गता भएका व्यक्तिहरूका लागि आत्मनिर्भरताका लागि अभिमुखीकरण समेत गराएको छ। ओडाले आफ्नै सहयोग र व्यवस्थापनमा ओडाका गरिब तथा विपन्न एवं गर्भवतीहरूलाई निशुल्क एम्बुलेन्सको सुविधा दिएको छ। त्यसो त ओडाले आफ्नो ओडामा रहेको अविनाश अनाथ आश्रममा नियमित रूपमा व्यवस्थापनका लागि समेत सहयोग गर्दै आएको छ।
नमस्ते, म कृष्ण प्रसाद गेवाली, नेपाल अविनाश अनाथ आश्रमको सञ्चालक अथवा अध्यक्ष। यो बालगृहलाई सञ्चालन गर्न स्थानीय नेपाल सरकार तिलोत्तमा नगरपालिकाले विगत वर्षदेखि रेडबुकमा 1 लाख रुपियाँ विनियोजन गरेर सहयोगका हातहरू पनि फैलाउने काम गर्नुभएको छ। त्यसप्रति सिङ्गो नगरपालिका परिवारलाई म धन्यवाद दिन चाहन्छु। साथै स्थानीय वडा तिलोत्तमा 15 कोटिहाका वडा अध्यक्ष अत्यन्तै बालगृहका एउटा संरक्षकको भूमिका खेल्नुहुने खेमराज गुरुङज्यूले प्रत्येक साल वडा बजेटबाट पनि त्यहाँ चाहिँ भौतिक निर्माणमा सहयोग पुग्ने किसिमका सहयोगहरू बजेट विनियोजन गर्नुभएकै कुरा म अवगत गर्न चाहन्छु।
त्यस्तै ओडाको शिक्षातर्फ अहिले वडा नम्बर 15 शैक्षिक क्षेत्रमा अग्रपंक्तिमा रहेको छ। 2वटा सामुदायिक विद्यालय र 4वटा संस्थागत विद्यालय भएको यस ओडामा 5वटा आमा समूह छन् भने लिस्नु युवा क्लब यहाँको प्रतिष्ठित युवा क्लब हो।
नमस्कार, म तीर्थराज मल्ल, लिस्नुवा क्लबको अहिलेको हालको अध्यक्ष। अब यो वार्ड नम्बर 15 तिलोत्तमा नगरपालिका वार्ड नम्बर 15मा पर्दछ र नगरपालिकाबाट पनि हामीलाई राम्रै सहयोग रहिरहेको छ र हामीले यसमा चाहिँ नि हामीले पनि हाम्रो क्लबले हरेक वर्ष हामीले अब ब्लड डोनेसन, सरसफाइको अभियानहरू र अहिले हामीले फेरि अहिले एउटा यो यहाँ खाल्टाखुल्टी तपाईँले देख्नुभएको छ, यहीँ त्यही हेर्नुहोस्, त्यसमा चाहिँ त्यो खाल्टाखुल्टीहरू पनि हामीले अब छिटै नै पुर्ने भनेर हामीले एउटा निर्णय भइसकेको छ। अब हामीले।
व्यावसायिक क्षेत्रमा औद्योगिक क्षेत्रको विस्तार भएको यस ओडामा नेपालकै सबैभन्दा ठूलो कम्पनीहरू रहेका छन् भने यहाँ स्थानीय युवाहरूले रोजगार समेत पाएका छन्। ओडाकै छेउमा रहेको खाली जग्गामा विगत लामो समयदेखि धेरै नै पुरानो हाट बजार शनिबार लाग्ने गर्दछ, जहाँ यस वरपरका किसानहरूले आफैले उत्पादन गरेका बाली, तरकारी, माछा एवं अन्य खाद्यान्न समेत बिक्री वितरण गर्न सहज भएको छ। वित्तीय क्षेत्रमा समेत देशकै प्रतिष्ठित जनउत्थान साकोससँगै विभिन्न ब्याङ्कहरूको शाखा कार्यालयहरू रहेको यस ओडामा बुटोल र भैरवापछि विकासमा राम्रो फड्को मारेको कोटिवा क्षेत्रमा रहेको तिलोत्तमा नगरपालिका वडा नम्बर 15 ले 9वटा टोल विकास संस्थालाई समेत सँगै लिएर अगाडि बढेको छ। ओडामा एउटा मदौलिया सिकाइ केन्द्र समेत रहेको छ।
मेरो नाम बाबुलाल बन्जाडे, म न्यू नमुना टोल विकास संस्थाको अध्यक्ष र टोल सञ्जालको पनि अध्यक्ष। र वडाको काम हाम्रा एकदमै राम्रो छन्, राम्रो तरिकाले सम्पन्न भएका छन्। योजनाहरू पनि राम्रै तरिकाले सम्पन्न भएका छन्। जो अब जति पनि बजेट छ वडाले सबैलाई बराबर बराबर गरेर विनियोजन गरेर लगभग सबै काम सम्पन्न भएका छन्। कामको सिलसिलामा जनताहरूले वडाबाट धेरै आकाङ्क्षा राखेका हुन्छन्। त्यो पनि यहाँका हाम्रो वडा नम्बर 15 का जनप्रतिनिधिहरूले सबैलाई मिलाएर यो 5 वर्षमा हुने काम अब त्यही हिसाबले मिलाएर सबै तरिकाले राम्रो तरिकाले सम्पन्न गरेका छन्।
नमस्कार, म सखानी टोल विकास संस्थाको अध्यक्ष श्री ताराबहादुर पुन। विकास निर्माणमा भन्नुपर्दा अहिले हाम्रो टोल विकास संस्थामा प्रायोरिटी नम्बर 1 मा 1 करोडको बजेट नगरपालिकाको समन्वयमा वडामा पाउने जो एक वडा एक किलोमिटर कालोपत्रे भर्खरै सम्पन्न भएको छ, राम्रो छ।
बालमैत्री कक्ष समेत रहेको यस ओडामा बालमैत्री वातावरणलाई दीर्घकालीन व्यवस्थापन गर्न समेत बजेट मार्फत कार्य अगाडि बढाएको छ।
नमस्ते, म मानबहादुर खाती, तिलोत्तमा नगरपालिका वार्ड नम्बर 15 को वडा सचिव। सेवा गरेर आएको बेलामा हामी समय हेर्दैनौँ, कुनै पनि बखत चाहिँ नि कार्य यहाँबाट चाहिँ नि सुलभ तरिकाले चाहिँ नि गर्ने गरेका छौँ। कर्मचारीको अलिकति अभाव छ, तैपनि हामी काम गर्ने सिलसिलामा काम सम्पन्न गर्ने गरिराखेका छौँ। अनलाइन सिफारिस अनि अनलाइन चाहिँ नि हाम्रो यो आर्थिक कारोबारहरू पनि अनलाइनबाटै हुन्छ। मालपोत भयो, विविध आम्दानी खर्चहरू र घटना दर्ता, सामाजिक सुरक्षाहरू बुढाबुढीहरूलाई चाहिँ नि सुलभ तरिकाबाट गर्ने गरेका छौँ। र अन्य सिफारिसहरू पनि हामीले वडा कार्यालयबाट सहजै तरिकाले दिएका छौँ। उही दिनको उही दिन पनि हामी सिफारिस गर्छौँ। सर्जीवन गर्न पऱ्यो भने आजको भोलि त्यस्तो किसिमले गरिरहेका छौँ। र हाम्रो वडामा चाहिँ नि अब विकास निर्माणका काम पनि धेरै भएका छन्, राम्रै भएको छ। र जनगुनासो अब बाहिर छ, अब के छ थाहा छैन, तर चाहिँ नि वडा कार्यालयमा आउँदाखेरि सबैले राम्रै सम्बोधन गरेर चाहिँ नि बोल्नुहुन्छ। जनप्रतिनिधिहरू पनि राम्रै हुनुहुन्छ, काममा चाहिँ नि सहयोग गर्नुहुन्छ, सबैलाई चाहिँ नि राम्रो मिठो बोली वचन सबै राम्रो छ, आजसम्म राम्रै काम गरिरहेका छौँ।
तिलोत्तमा नगरपालिकाको सिमाना मोहनपुर कोटिहवादेखि सखुवानीसम्म उत्तर दक्षिण सिमाना र टाइगर प्यालेसदेखि पानगोडा खोलासम्म पूर्व पश्चिम सिमाना फैलिएको यस ओडामा करिब 6000 जनसङ्ख्या रहेका छन्। 1500 घरधुरी रहेको यस ओडामा ब्राह्मण, छेत्री, गुरुङ, मगर, ठकुरी, नेवार, थारू, यादव लगायतका जातिहरूको बाहुल्य बसोबास रहेको छ। साबिक मदौलिया गाविस हुँदाखेरिको भवन अहिले जीर्ण भएको छ भने यसै भवनलाई केही मर्मत सम्भार गरी चिटिक्क समेत पारिएको छ। युवाको क्षेत्रमा यस ओडाभित्रका युवा क्लब तथा खेलाडीहरूलाई प्रोत्साहन गर्न खेलकुदको क्षेत्रमा ठूलो लगानी भएको छ। यस क्षेत्रकै प्रतिष्ठित लिस्नु कप फुटबल, ब्याडमिन्टन प्रतियोगिता, खेलाडीहरूलाई प्रोत्साहन गर्न जर्सी वितरण, भलिबल, क्रिकेट, कराते सँगै यस क्षेत्रका खेलकुदसँग सम्बन्धित संघ संस्थालाई खेलाडी प्रतिभा प्रस्फुटनका लागि सहयोग प्रदान गरिएको छ। यहाँका भाषा संस्कृतिका लागि समेत विभिन्न भाषा कक्षाहरू सिकाइ गरिएको छ भने यहाँका सामाजिक कार्यमा अग्रसर समाज भवनहरू समेत निर्माण तथा व्यवस्थापनका लागि ओडाले सहकार्य गरेको छ।
थारू भाषा यिनीहरूलाई प्रोत्साहन यो मात्रै भएन, अब मानवीय विकास जस्तै मानव जनचेतनाहरू विभिन्न जात जातिको आफ्नो आफ्नो हुन्छ धर्म संस्कृति, त्यस्तोमा हामी अब अगाडि बढाउन लागिरहेका छौँ, बढाउँछौँ।
नगरपालिकाको सरसफाई तथा हरियाली प्रवर्धन कार्यक्रममा समेत यहाँका स्थानीयहरू निकै अग्रसर रहेका छन्। यहाँका मठ, मन्दिर, पाटी पौवा, पुल पुलेसा, सार्वजनिक स्थान र पर्यटकीय क्षेत्रलाई उजागर गर्न बजेटमै योजना राखेर विभिन्न निर्माण सम्पन्न गरिएको छ।
नमस्ते, मेरो नाम छिटेचा पौडेल, म यही तिलोत्तमा 15 को वाडा सदस्य। यो अहिले तिलोत्तमा 15मा हामी जनप्रतिनिधि भइसकेपछि अहिलेसम्म हाम्रो कामहरू शिक्षा, स्वास्थ्य, युवाहरूको लागि एकदम राम्रो खालको कार्यक्रमहरू लिइराखेका छौँ, दिइराखेका छौँ। हामीले अस्ति भर्खर पनि युवा क्लबहरूलाई क्रिकेट, फुटबल, भलिबल, कराते जस्तो कार्यक्रमहरूमा पनि हामीले बजेट विनियोजन गरेर उहाँहरूलाई कार्यक्रम दिइसकेका छौँ। र स्वास्थ्यतर्फ भन्नुपर्दा स्वयंसेविका दिदीबहिनीहरूलाई रिफ्रेस तालिम लगायत अन्य स्वयंसेविकाहरूलाई सँगै लगेर बाहिर केही कार्यक्रमहरू अन्य ठाउँबाट सिक्ने र त्यो ठाउँमा सिकेको कार्यक्रम फेरि आफ्नै वडामा लिएर फेरि कसरी गर्ने भन्ने पनि त्यो पनि सिकाइसकेका छौँ। र हामीले चाहिँ औषधि वितरणको लागि वृद्धहरूलाई सुगर प्रेसरको औषधिहरू वितरण गरिरहेका छौँ।
वडामा सानो बजेट भए पनि यहाँका उपभोक्ताले राखेको मागलाई समेत मध्यनजर गर्दै प्राथमिकताका आधारमा बाटो निर्माण, ग्राभेल, ढलान, पिच गर्दै मुख्य मुख्य सडकलाई अझ सहज बनाइएको छ। वडाको भौतिक विकाससँगै मानवीय विकासलाई समेत जोड दिँदै वडाका जनप्रतिनिधिहरूले सेवाग्राहीको सहजताका लागि निरन्तर विकासको खुड्किलोमा अग्रसर रहेका छन्।
हाम्रो यस तिलोत्तमा वडा नम्बर 15मा सेवाग्राही आउनुभएका कुनै पनि सेवाग्राहीले अहिलेसम्म त्यस्तो भनेको अवस्था सुन्नमा आएको छैन र सेवाग्राहीलाई हामीले कुनै पनि त्यस्तो अवस्था परेको बेलामा गरेका निर्णयहरूमा हामीले फोनको भरमा पनि उहाँहरूको घरमा गएर गर्ने कागजलाई हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ।
त मलाई नै पर्छ।
किन भन्दा जनता जनार्दन हुन्, जनताले दिएका मतको कदर हामीले गरेका छौँ। जनताका हामी रक्षक हौँ र शासक होइनौँ, सेवक हौँ। सेवक अनुसारै काम गरेका छौँ। उहाँहरूले जुन किसिमको उहाँको हामीले काममा कुनै ढिला सुस्ती गरेका छैनौँ। कानुन सम्बद्ध रहेर गर्नुपर्ने कुराहरूलाई पालना गरेका छौँ र ढिला सुस्ती गर्ने, सेवाग्राहीलाई दुःख दिने, हामीले नगर्ने अथवा कर्मचारीले गरे भन्ने त्यस्ता कुनै पनि किसिमको गुनासो आएको छैन।
नगरपालिकाले गौरवको योजना मार्फत अगाडि बढाएको एक ओडा 1 किलोमिटर बाटो निर्माणलाई प्राथमिकता दिँदै सखुवानी चोकदेखि पूर्व सो योजना निर्माण सम्पन्न गरेको छ। ओडाले ओडावासीको सहजताका लागि अवलोकन भ्रमणमा रहेको बजेट समेत 150 मिटर बाटो कालो पत्रे गरेको छ, जसले जनप्रतिनिधि ओडावासीहरूको सहजताका लागि उत्तरदायी रहेको आभास झल्किन्छ।
सम्पूर्णमा नमस्ते। मेरो नाम कल्पना भण्डारी पासी, म तिलोत्तमा 15 वडा सदस्य र हामीले आज यस तिलोत्तमा 15मा महिला उद्यमी तथा यस 2081-82 को बजेटमा हामीले महिलाहरूको लागि उद्यमशील कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू राखेका छौँ।
Volleyball, cricket, football, karate, karate.
जस्तै हामीले सिएलसीमा महिलाहरूलाई झोला बनाउने तालिम, सामुदायिक विद्यालय मदौलिया र यस हाम्रो पशुपतिमा हामीले छात्रवृत्ति वितरण गरेका थियौँ। त्यसमा जेएनदार तथा गरिब विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति प्रत्येक वर्ष हामीले वितरण गरिराखेका छौँ र आगामी वर्षहरू पनि गरिनेछ। र यस हामीले यो वडाबाट तालिम सशक्तिकरण तालिम दिएका दिदीबहिनीहरूको लागि हामीले बजारी सहजीकरण गर्नको लागि पनि हामीले सहयोग गरिराखेका छौँ। आगामी दिनहरूमा पनि अझै राम्रो कार्यक्रमहरू गरेर उहाँहरूलाई आत्मनिर्भर गराउनेछौँ।
यहाँका राजनैतिक दल, समाजसेवी, टोल विकास संस्था, युवा, महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत सबैको सहयोगले मात्र हर प्रयास सम्भव हुन्छ। आखिर सानो रकममा समेत प्रयास गरेपछि र सबैको सहकार्य अनि एकता भएपछि समाज विकासमा ठूलो योगदान गर्न सकिन्छ भन्ने उदाहरण तिलोत्तमाको वडा नम्बर 15 ले देखाएको छ।
हाम्रो वडामा लगभग विशेष धेरै राजनीतिक दलहरू पनि छन् र सङ्घ संस्थाहरू पनि छन् र अहिलेसम्म कुनै पनि राजनीतिक दलले चाहिँ हामीलाई चाहिँ कुनै पनि हस्तक्षेप नगरेको र हामीलाई हरेक कुरामा चाहिँ राजनीतिक दलले पनि सहयोग गरेको चाहिँ अवस्था रहेको छ र सँगसँगै सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ हातोमालो गरेर चाहिँ लगेको अवस्था छ र बालबालिकाहरूलाई पनि हामीले चाहिँ यहाँका बालबालिकाहरूलाई पनि धेरै कुराहरू सहयोग पाएका छौँ। बालमैत्रीदेखि लिएर हरेक कुरामा चाहिँ हामीले भन्ने बित्तिकै बालबालिकाहरू पनि जुटेर सरसफाइ अभियानदेखि लिएर हरेक कुराको चाहिँ विकासका कुराहरूमा चाहिँ बालबालिकाहरू पनि अग्रसर देखेको हामीले चाहिँ पाइन्छ र आगामी दिनहरूमा पनि यस्तै चाहिँ साथ सहयोग मेरो पनि रहनेछ र सधैँ चाहिँ राजनीतिक दल सङ्घ संस्थाको चाहिँ यो वडालाई सधैँ चाहिँ साथ सहयोग रहोस् भन्ने पनि मेरो धारणा छ। र अन्तमा मैले के भन्न चाहन्छु भने हामी कुनै पनि काम चाहिँ हामीलाई तिलोत्तमा नगरपालिकाबाट चाहिँ विनियोजित भएको रकममा गर्दाखेरि पहिला पहिला जुन जनताको जुन लागत सहभागिता देखिन्थ्यो, जनताले जुन एउटा आफै आएर चाहिँ यहाँ सहयोग गर्थे, आजभोलि चाहिँ त्यो चाहिँ अलिकति नदेखिएको हुँदाखेरि चाहिँ विकासमा कमजोरी आएको छ। किनकि मेरो चाहिँ विकास म आफै गर्छु होइन भन्ने चाहिँ यो अलिकति कमी कमजोरी देखियो। यो सहरीकरण भएर पनि होला। सहरीकरण भएर चाहिँ हामीले चाहिँ लागत सहभागिता चाहिँ श्रमदानभन्दा पनि पैसा उठाउनेतिर चाहिँ गएका छौँ र पैसा उठाउने कामभन्दा श्रमदान चाहिँ धेरै राम्रो चाहिँ योगदान हुने थियो भन्ने म चाहिँ जनतासँग चाहिँ अपिल गर्न चाहन्छु। आगामी दिनहरूमा लागत सहभागिता उठाउनुभन्दा श्रमदान चाहिँ गरिदिनु होला भन्ने पनि म अपिल गर्छु। धन्यवाद।
जनप्रतिनिधिको अठोट, वडावासीको सहभागिता र समर्पण तथा ऐक्यबद्धताले वडाको मुहार फेरिनेमा विश्वास गर्न सकिन्छ। भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी, त्यस्तै एकजना मात्रै मिलेर वडाको समग्र विकास सम्भव नहुने हुँदा सबैको सहकार्य हुनु जरुरी छ।